हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आज क्लास 9 को च्याप्टर 5 को एक्सर्साइज नम्बर 5.1 को लास्ट भिडियो रहेको छ यो। हामी यसलाई केही समयमै सकाउँछौँ। यो जुन नम्बर 11 को रहेको छ, नम्बर 11 को यो सुरुमा हामी क्वेसन हेर्छौँ। क्वेसनमा छ समान आधार भएको त्रिभुज र समानान्तर चतुर्भुजको क्षेत्रफल बराबर छ। आधार चाहिँ एउटै छ रे र तिनीहरूको क्षेत्रफल चाहिँ बराबर छ रे, जुन समानान्तर चतुर्भुज र के छ अर्को त्रिभुज छ। भुजाहरूको त्यो त्रिभुजको भुजाहरूको लम्बाइ चाहिँ कति कति छ? 26 cm, 28 cm र 30 cm छ। उक्त समानान्तर चतुर्भुजको आधारको लम्बाइ 28 cm छ भने उचाइ पत्ता लगाउनुहोस्। यसमा चाहिँ हामीले के पत्ता लगाउनु पर्ने भयो त? समानान्तर चतुर्भुजको उचाइ पत्ता लगाउनु पर्ने भयो। अब हामी यसरी हेर्छौँ, त्रिभुजको भुजाहरूको लम्बाइ यो एउटै नभएको कारण अथवा यो त्रिभुजको भुजाहरूको लम्बाइ चाहिँ फरक फरक भएको कारण यसमा पनि हामीले हेरोन्सकै फर्मुला प्रयोग गर्नुपर्ने हुन्छ। त्यसैले एबिसी नाम दिँदा ए बराबर कति हुन्छ? 26 cm, be बराबर 28 cm र सी बराबर 30 cm भुजाहरूको लम्बाइ हुन्छ। अब जुन चाहिँ के त आधार चाहिँ बी, आधार चाहिँ हाम्रो बी हो यहाँ 28 cm र सचको क्षेत्रफल बराबर छ के को क्षेत्रफल बराबर छ? समानान्तर चतुर्भुज र त्रिभुजको क्षेत्रफल, यो तीनवटा भुजाहरू भएको त्रिभुज र आधारको लम्बाइ यति भएको समानान्तर चतुर्भुजको क्षेत्रफल बराबर छ। अब सुरुमा हामीले यो त्रिभुजको क्षेत्रफल पत्ता लगाउन सक्छौँ, किनभने हामीलाई त्रिभुजको तीनवटै भुजाको नाप छ। त्यसैले हामी यसलाई पत्ता लगाउन सक्छौँ त्रिभुजको क्षेत्रफल। हेरोन्स फर्मुलाको लागि के चाहिन्छ हामीलाई? अर्धपरिमिति चाहिन्छ। अर्धपरिमितिको लागि हामीले A plus B plus C upon 2 गर्दाखेरि कति भयो त हाम्रो? 26, 28 र 30 जोड्दाखेरि 84, 84मा 84लाई 2ले भाग गर्दाखेरि कति भयो? 42 cm चाहिँ अर्धपरिमिति आयो। अब हेरोन्स फर्मुला हामी प्रयोग गर्न सक्छौँ। त्रिभुजको क्षेत्रफल कति भयो त? Under root S minus S into S minus A S minus B S minus C। अब एस भनेको 42 आएको छ, त्यसै गरी 42 माइनस 26, 42 माइनस 28, 42 माइनस 30 यति गर्दाखेरि 42 माइनस 26 गर्दाखेरि यहाँ 16 आएको छ, 42 माइनस 28 गर्दाखेरि 14 आएको छ, 42 माइनस 30 गर्दाखेरि 12 आएको छ। अब यिनीहरूलाई एकअर्कामा गुणन गर्दाखेरि कति भयो? एक हजार सय, हजार दस लाख, 1,12,896 यिनीहरूको गुणनफल आएको छ। अब यिनीहरू भनेको 1,12,896 भनेको 336को वर्ग सङ्ख्या हो। त्यसैले 336लाई स्क्वायर गरेर टूसँग काट्छौँ यो स्क्वायर, र हाम्रो त्रिभुजको क्षेत्रफल भनेको कति आयो? 336 cm square. अब त्रिभुजको क्षेत्रफल 336 cm square आइसकेपछि समानान्तर त्यो जुन आधार एउटै छ त्यो समानान्तर चतुर्भुजको क्षेत्रफल पनि 336 नै भयो। त्यसैले हामीले के गर्नुपर्ने भयो? समानान्तर चतुर्भुजको उचाइका लागि के गर्नु पर्यो त? अब समानान्तर चतुर्भुजको क्षेत्रफल ए बराबर कति छ? 336 cm square. सूत्र अनुसार समानान्तर चतुर्भुजको क्षेत्रफलको सूत्र के हुन्छ? ए बराबर बी इन्टु एच, आधार इन्टु उचाइ हुन्छ नि हैन। अब हाम्रो क्षेत्रफल भनेको 336 छ, त्यसै गरी आधार भनेको 28 छ इन्टु एच, एच भनेको उचाइ हामीलाई पत्ता लगाउनु पर्ने। अब हामीले पत्ता लगाउनु पर्ने भयो एच। यहाँ आउँदाखेरि यो 336लाई 28ले भाग गर्दाखेरि कति भयो त? एच भनेको 336लाई 28ले भाग गर्दाखेरि 12 cm आएको छ। एच भनेको कति रहेछ? 12 cm। अतः सचको उचाइ कति रहेछ त? 12 cm रहेछ। यसरी हामी यसलाई गर्न सक्छौँ।